भोग गर्दै गरेको बेलामा यदि महिलाहरू चिच्याउँछन् भने के उनीहरूले चरम सुख पाएर चिच्याएका हुन्छन् त, अथवा नाटक गरेका हुन्छन्, अथवा यत्तिकै पुरुषको छिटो स्खलित भइदियोस् भनेर चिच्याएका हुन्छन्? आखिर सम्भोगको बेलामा महिलाहरू चिच्याउँछन् किन? यदि चिच्याए भन्दैमा उनीहरूलाई चरम सुख प्राप्त भएको हुन्छ कि हुँदैन? आजको भिडियोको विषय यही छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। तपाईहरुलाई काम जिज्ञासुका भिडियो हेर्न राम्रो लाग्छ, इन्ट्रेस्ट लाग्छ भने चाहिँ हेर्नुहोला। आफूभित्र यौनका कुराहरू दबाएर नराख्नुहोला। यी कुराहरू जान्न आवश्यक छ। खुल्ला ठाउँमा गएर तपाईहरुले ठुलो स्वर पारेर हेर्नुहोस् भनेको होइन। तपाईलाई समय मिल्दाखेरि चाहिँ के रहेछ भनेर बुझ्न चाहिँ आवश्यक छ। त्यसैले कस्तो ठाउँमा बसेर कसरी सुन्ने भन्ने कुराहरू तपाईमा भर पर्छ। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। त्यसैले म यौनका विषयमा भिडियोहरू बनाएकी हुन्छु। मैले बनाउने भिडियोहरू सही होइन गलत जस्तो लाग्छ भने तपाईँहरू डाक्टरसँग गएर सुझाव सल्लाह प्रतिक्रिया पनि लिन सक्नुहुन्छ भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। के हुन्छ भन्दाखेरि चाहिँ सम्भोगको बेलामा कहिलेकाहीँ महिलाहरू चिच्याइरहेका हुन सक्छन् अथवा पुरुषहरू पनि चिच्याएका हुन सक्छन्। चिच्याएका हुन्छन् भन्दैमा ठुलो आवाज लिएर कोठा नै थर्किने गरी अल्तिर पल्तिर सुन्ने गरी चिच्याउँछन् भन्न खोजेको होइन। एउटा आवाज चाहिँ कामुक खालको आवाजहरू चाहिँ निकालिरहेका हुन्छन्। पुरुषले पनि निकाल्छन्, महिलाले पनि निकाल्छन्। कहिलेकाहीँ फोन कलमा कुरा गर्दा गर्दै पनि यस्ता मात लाग्ने खालका आवाजहरू निकालेर चरम सुख पनि दिएका पनि अथवा त्यो फिल ल्याइदिएका हुन्छन्। अनि त्यसै गरी चरम सुखको बेलामा पनि के त्यसरी चिच्याउँछन् त, अथवा त्यो अवस्थामा किन यस्तो यस्तो भनेर बोल्छन् भनेर थुप्रै कुराहरू आइरहेको थियो। त्यसैले मैले यो विषयमा भिडियो बनाउँदैछु त। पहिलो कुरा के भने महिलाहरू चरम सुख प्राप्त भएपछि मात्र चिच्याउँदैनन्। उनीहरू पुरुषलाई एक्साइटेड बनाउन, उत्तेजित बनाउनका लागि पनि चिच्याए जस्तो गरेका हुन्छन्। एउटा त्यो आवाजहरू निकालिरहेका हुन्छन् जुन इरोटिक खालको सुनिन्छ। त्यसले गर्दाखेरि धेरैजसो पुरुषहरू एकदम उत्तेजित हुने, आफूलाई कन्ट्रोल राख्न नसक्ने अनि त्यसकै कारणले गर्दा पनि छिटो स्खलित हुने भएको पनि पाइन्छ। अर्को कुरा के हुन्छ भने महिलाहरू चिच्याउँदाखेरि एकदम दुखेको छ अथवा रोछन्, यस्तो यस्तो छ भने चाहिँ कुनै कुनै महिलालाई दुखेर पनि चिच्याएका हुन सक्छन्, पीडा भएर पनि चिच्याएका हुन्छन्। पीडा भएर चिच्याएको हो कि अथवा त्यो नसा लागेर अथवा जुन त्यो मातमा परेर त्यो चिच्याएका हुन्, त्यो बुझ्ने पनि तपाईँले बुझ्नुपर्छ। तपाईँ आफ्नो पार्टनरसँग धेरै समय बिताउँदै जाँदाखेरि चाहिँ उनी कस्तो अवस्थामा यस्तो आवाज निकाल्छिन् भन्ने कुरा नि तपाईँले महसुस गर्नुपर्छ। कहिलेकाहीँ महिलाले आफूलाई वाक्क दिक्क लागेको अनि आफूलाई खासै मन नलागेको हुनाले पनि यत्तिकै पुरुषलाई उत्तेजित बनाउनका लागि आवाजहरू निकालेको पनि पाइन्छ। यसले गर्दाखेरि पुरुषको छिट्टै भइहाल्छ अनि महिलाहरूको त भएको नभएको केही पनि थाहा हुँदैन। त्यसैले गर्दा पनि चिच्याएका हुन्छन्। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने महिलाहरूले चरमानन्द लिएको बेलामा अझै धेरै छिटो यस्ता यस्तै शब्दहरू निकालेर अथवा आफ्नो पार्टनरको नाम लिएर मायालु शब्दहरू बोलेर पनि उनीहरू आवाज निकालिरहेको, चिच्याइरहेको पाइन्छ। मेन कुरा चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने उनको चिच्याइ कस्तो छ। उनी उत्तिखेरी एकदम सुरुवात गर्ने बित्तिकै चिच्याउन आएर उ गर्न थाल्छिन् भने पनि त्यो एउटा कसैको बानी हुन सक्छ, कसैको चाहिँ पुरुषलाई छिटो उत्तेजित गराउन भनेर चिच्याएका हुन्छन्। अर्को हुन्छ आफूलाई पीडा पनि भएको, दुखेको, सबैको महिला शरीरको एउटै हुँदैन, सबैको शरीर एउटै हुँदैन, त्यसैले गर्दा पनि दुखेर चिच्याएका नि हुन सक्छन्। अर्को हुन्छ महिलाले चरमानन्द लिएको छन् कि अथवा चरमानन्द लिँदा कसैले चिच्याउने बानी हुन्छ। चिच्याउने भन्नाले ठुलो आवाज नै, एउटा मात लाग्ने खालको इरोटिक आवाजहरू निकालेका हुन्छन्। त्यो इरोटिक आवाज सँगसँगै उनीहरूको शरीर तातेको हुन्छ, उनीहरूको मुखबाट तातो बाफ निक्लिन्छ, पसिनाहरू निस्किन सक्छ गर्मीको मौसम हो भने। यस्ता यस्तै कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। छोटकरीमा चाहिँ के भन्न चाहे भन्दाखेरि चाहिँ महिलाहरूले चरमानन्द लिएको बेलामा मात्रै चिच्याउने आवाज निकाल्ने गर्दैनन्। उनीहरूले पुरुषलाई उत्तेजित बनाउनका लागि पनि इरोटिक आवाज निकाल्ने, चिच्याउने गरेका हुन्छन्। कुनै कुनै महिलाहरूलाई साँच्चीकै पीडा भएर पनि दुख्यो भनेर चिच्याएको हुनसक्छ, अथवा कुनै महिलाले चरमानन्द लिएको बेलामा अन्तिम घडीमा चाहिँ त्यो एकदमै बढी भएको बेलामा चाहिँ आवाजहरू निकालेका हुन्छन्। दुखेको आवाज कस्तो छ, एकदम चरम आनन्दको आवाज कस्तो छ भन्ने कुराहरू आफ्नो पार्टनरसँग समय बिताउँदै जाँदाखेरि तपाईँहरूले बुझ्नुहुनेछ भनेर भन्न चाहेँ। विशेष गरी यो भिडियोको विषय के थियो भने आखिर के चरमानन्द लिँदा मात्रै चिच्याउँछन् भन्ने थियो। त्यस्तो चाहिँ हुँदैन। महिलाहरूले पुरुषलाई उत्तेजित बनाउन अथवा उसको छिटो स्खलित होस् भन्न अथवा आफ्नो कसैको बानी हुनसक्छ, कसैलाई पीडा भएर भएको हुनसक्छ भने कसैले चरम आनन्द लिएको बेला चिच्याएका हुन्छन्। त्यो बुझ्ने चाहिँ तपाईँको विचारमा भर पर्छ, तपाईँहरूले आफ्नो पार्टनरलाई चिन्नुपर्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। मेरो चाहिँ एउटा के कुरा राख्न चाहेँ भने टिकटकमा मेरो एउटा मात्र आइडी छ, त्यसमा 2 लाख जति, 2 लाख प्लस फलोवर्स छ। अनि अरू चाहिँ मेरो आइडी छैन। मैले त्यो आइडी खोलेको पनि अब मेरो भिडियो अरूले लगेर राखिदिएको हुनाले मेरो अरू आइडी चाहिँ छैन है भन्नका लागि खोलेकी थिएँ। मेरो टिकटकमा फेक आइडी खोलेर थुप्रै भिडियोहरू युट्युबबाट लगेर राखेको देखेकी छु। ती भिडियोहरू मैले उडाउन पनि मिल्छ, त्यो हटाइदिन पनि मिल्छ। मैले त्यति हटाउँदामा त्यो पेजलाई, त्यो आइडीलाई खराब हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ भिडियो कसैले राख्नु भएको छ भने त्यो सबै डिलिट गर्नु होला, किनकि तपाईँले त्यहाँ अपलोड गर्दा मेरोमा नोटिफिकेसन आइसकेको हुन्छ। तपाईँहरूले भिडियो राखेर के नै हुन्छ र, अथवा मैले सायरी भनेका राख्न सक्नुहुन्छ, मेरो विधाहरूका यौन साहित्यका कुरा राख्न सक्नुहुन्छ, तर यौनको विषयमा बोलेका भिडियोहरू चाहिँ तपाईँहरूले टिकटकमा राख्न पाउनुहुन्न भनेर पनि एउटा कुरा भन्न चाहेँ। भन्दै ल, भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। बिदा हुन्छु, नमस्कार। अर्को भिडियो के विषयमा बनाऊ त्यो पनि कमेन्टमा लेख्नुहोला।